नमस्कार पुष्पजी, पुष्पलजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, thank you so much.
OS नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मंगलमा छौँ। मसँग हुनुहुन्छ अहिलेका चर्चित व्यस्त मोडल एवं नायक पुष्पल खड्काजी हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ पुष्पलजीलाई। अब पुष्पलजीको बारेमा धेरै कुरा त यहाँलाई थाहा छ होला, शुभचिन्तक पनि हुनुहुन्छ होला, थाहा छैन भने पनि आज धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। पुष्पलजी के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब त्यही दर्पण छायाको प्रमोसन चलिरहेको छ।
दर्पण छायाको नायक बन्नु भएको छ। त्यसलाई हेर्दा पनि थाहा पाउन सक्छौँ त्यहाँ तपाईँको दमदार अभिनय छ।
हेर्न बाँकी नै छ, दमदार छ कि के छ, तर आफ्नो चाहिँ दमदार मैले दिएको छु जस्तो चाहिँ छ।
आफूलाई त आफ्नो तर्फबाट चाहिँ दिनुभएको छ।
हजुर हजुर।
र मोडलिङ क्षेत्रमा आउने रहर कहाँबाट जागेको पुष्पलजीलाई?
दिलबाट सबभन्दा अगाडि चाहिँ म दिलबाटै भन्छु, किनभने सुरुमा चाहिँ यो फिल्डमा आऊ अनि गर त गर म छु भन्ने कोही पनि थिएन र कसैले एप्रिसिएट गरेन पनि।
अह अह अह
म आफैदेखि पहिल्यैदेखि डान्स गरिरहेको थिएँ अनि त्यो एकदम मन पर्थ्यो।
ए हजुर, अह
त्यसले धकेल्दा धकेल्दा एउटा एक्टर बन्नतिर चाहिँ धकेल्दा यहाँसम्म पुर्यायो।
आज यहाँसम्म हुनुहुन्छ, भोलि कतासम्म पुग्नुहुन्छ?
हजुर, कहिले कतासम्म पुगिन्छ हो।
कोही पनि स्टार्टिङमा तपाईँलाई यसो गर त्यसो गर भन्ने मान्छे थिएन भन्नुभयो, तर स्टार्टिङमा चाहिँ कसरी चाहिँ अब म क्यामेरामा नै जान्छु भन्ने चाहिँ त्यो अफर तपाईँलाई कसैले दियो कि अथवा तपाईँ आफै खोज्दै आउनुभयो कि?
होइन, खोज्न त धेरै समय लाग्यो।
अह
सुरुमा त अब एज एन एक्टर बन्नलाई के के चाहिन्छ भन्ने त्यो पनि थाहा थिएन।
अह
अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले डान्स जोइन गरेँ, डान्स सिक्न थालेँ।
हजुर,
त्यसपछि स्टेज पर्फर्महरू गर्न थालेँ। अनि जब स्टेज पर्फर्महरू गरेर पर्फेक्ट गर्न सक्छु भन्ने आँट आएपछि मैले म्युजिक भिडियोतिर ट्राई गर्नुपर्छ जस्तो लाग्यो।
अह
अनि त्यसपछि चाहिँ मैले म्युजिक भिडियोमा ट्राई गरेँ।
परिवारको सपोर्ट चाहिँ के थियो, के भन्नुहुन्थ्यो घरमा, छोरा यस्तो बन्नुपर्छ यस्तो गर्नुहुन्छ भनेर फ्यामिलीमा के भन्नुहुन्थ्यो?
परिवारको सपोर्ट त थिएन त्यस्तो चाहिँ, अब नगर पढाइ नै गर, त्योहरू किन गर्नु पर्यो भन्ने कुरा थियो। तर मेरो मनले मानेन, त्यही भएर भने नि दिलदेखि नै आएको चिज परिवारले छुट्याउनै सकेन।
दिलदेखि नै तपाईँ असाध्यै राम्रो अभिनय पनि गर्नुहुन्छ। र सुरुवाती दिनमा क्यामेरा फेस गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो केही हुन्थ्यो कि हुँदैन थियो, त्यो बेलाको सेयर गरिदिनु न।
सुरुमा हुन्छ।
हुन्छ नि बिर्सनै नसक्ने क्षण क्यामेरा फेस गर्दाखेरि ओहो कस्तो गाह्रो हुँदो रहेछ, छोडौँ कि अथवा अझै मैले सिक्नुपर्छ भन्ने फिलहरू हुन्थ्यो कि?
सुरुमा फर्स्ट अनुभव चाहिँ छ मेरो, एउटा साबुनको एड थियो। हामी कल्चरमा डान्स गर्थ्यौँ, झर्ना कल्चरमा।
हजुर।
डान्स कल्चरबाटै मलाई लिनुभयो एज अ मोडल चाहिँ होइन कि अब लिम न केही बाइट्सहरू दिनुपर्ने थियो, थोरै दुई लाइन मात्र।
र कति यो क्षेत्रलाई धेरै बुझ्नु भएको मान्छेहरू अनि एकदम राम्रो अभिनय गर्नुहुने मान्छेहरू आउनुहुन्छ, तब इन्टरनेटले मलाई अलिकति डिस्टर्ब गरिदिन्छ।
अनि तपाईँको इन्टरनेट पनि मसँग नर्भस भयो जस्तो छ अहिले चाहिँ।
म त भएको छैन, प्लिज इन्टरनेट तिमी चाहिँ नहौ अरे क्या। किनभने पुष्पल खड्कालाई मैले सुरुमा देख्दाखेरि नै कस्तो राम्रो अभिनय गर्ने मान्छे होला भन्ने यहाँले अभिनय गर्नुभएको गीत हेरेर मलाई लागेको थियो होइन।
कुन चाहिँ गीत हेर्नुभएको थियो साँच्चै?
धेरै गीत हेरेँ होइन, सुरुमा चाहिँ आकाशैमा भन्ने गीत हेरेको स्टार्टिङमा, अनि त्यसपछि शिव परियारको धाराबाट आउने चिसो पानी हो कि रक्सी, यिनीहरू गीत हेरिसकेपछि मैले तपाईँलाई फेसबुकमा सर्च गरेको थिएँ खासमा होइन।
ए ए वा।
त्यो बेला तपाईँ पुष्प हुनुहुन्थ्यो, त्यसपछि पुष्पल हुनुभयो, यसको बारेमा बताइदिनु न।
खास मेरो नरुनको नाम चाहिँ पुष्पल नै हो।
ए
अनि साथीहरूले चाहिँ बोल्दै जाँदा स्कुल लेभलमा, कलेज लेभलमा अब साथीहरूले पुष्प भन्न थाले। अनि त्यसपछि ठिकै छ पुष्पैबाटै सुरु भयो।
अह
मैले त्यति नाममा केही फोर्स गरिनँ। अनि म्युजिक भिडियोमा पुष्प हुँदाहुँदै पुष्प चाहिँ एउटा इस्टाब्लिस पनि भयो। जब फिल्मतिर आयो दर्पण छायाको कुरामा,
अह
हाम्रो सरले, तुलसी सरले चाहिँ नाम अलिकति के चेन्ज गर्ने हो भनेर भन्नुभयो। सर मेरो नाम चाहिँ पुष्पल हो, नहरनको नाम चाहिँ कस्तो छ भने, ए हुन्छ त्यसो भए त्यही राखौँ भन्नुभयो।
ए
त्यसपछि चाहिँ मैले पुष्पल भन्न थालेको।
त्यसपछि मात्रै यहाँले
इभन मेरो बाबाले चाहिँ अहिले पनि पहिल्यैदेखि सुरुदेखि अहिलेसम्म चाहिँ पुष्पल नै भन्नुहुन्थ्यो। फेरि
बाबाले चाहिँ तपाईँलाई पुष्पल नै भन्नुहुन्थ्यो। हजुर, यो तपाईँलाई दुईटा नाममा होइन पुष्प भन्दा भन्दा साथीहरूले कहिले जिस्काएर पुष्पा चाहिँ भन्थ्यो कि भन्दैन नि?
पुष्पा हो त्यो चाहिँ भन्छन्।
त्यो पनि छ।
र अहिले तपाईँको सफलता देखेर घरमा के भन्नुहुन्छ मम्मी बाबा?
मैले सोधेको पनि छैन, सुनेको पनि छैन त्यो त अहिले कस्तो छ फिल, जे होस् खुसी हुनुहुन्छ होला त्यो चाहिँ।
घर परिवार के बनोस् भन्ने चाहनुहुन्थ्यो?
चाहनुहुन्थ्यो कि चाहनुहुन्छ?
चाहनुहुन्थ्यो। अब त भएर पनि केही फरक परेन, किनभने तपाईँले आफ्नो बलियो परिचय बनाइसक्नु भएको छ।
हजुर, तर त्यतिखेर पनि लाग्थ्यो आफूलाई केही सपोर्ट भएको भए, अनि फ्यामिलीले पनि ठिक छ त गर्न, हामी छु नि पछाडि, त्यो वर्ड चाहिँ सुन्न पाएको भए राम्रो हुन्थ्यो। तर उहाँले इग्नोर गरेको चिजहरूले पनि मलाई एनर्जी दिइराखेको थियो।
इनर्जी दिइरहेको थियो।
मलाई अझै इख, अझै घमण्ड, अझै मैले गर्नुपर्छ, ठिक छ, एक न एक दिन म प्रुभ गरेर देखाउँछु भन्ने चाहिँ मलाई उ थियो।
मैले रोजेको बाटो राइट छ, म प्रुभ गरेर देखाउँछु भन्ने सोच चाहिँ यहाँलाई आएको थियो। यो क्षेत्रमा आउँदाखेरि एकदमै सङ्घर्ष गर्नुपर्छ भन्छन् र गर्नुपर्छ। पुष्पल खड्काले चाहिँ यो क्षेत्रमा आउँदाखेरि गर्नुभएको, सुरुवाती दिनमा गर्नुभएको सङ्घर्ष चाहिँ के हो?
सुरुवाती मैले सुरुमा डान्स सिकेँ, पढाइसकेपछि चाहिँ डान्स सिक्दाखेरि कम्तीमा पनि 2-3 वर्षसम्म डान्स सिकेँ होला मैले। अनि त्यसपछि चाहिँ अब म्युजिक भिडियो गर्नु पर्यो जस्तो लाग्यो। म्युजिक भिडियोमा ब्रेक पाउन चाहिँ टाइम लाग्यो, त्यो चाहिँ धेरै ठुलो स्ट्रगल रह्यो।
ए ओके, सुरुमा ब्रेक दिने को हुनुहुन्थ्यो?
कसैले सुरुमा ब्रेक दिने चाहिँ हाम्रो आलोक सर, आलोक नेम्बाङ हुनुहुन्थ्यो, अनि गीत चाहिँ हाम्रो हेमन्त शर्मा दाईको के माया गर्नुहुन्न र, त्यो गीत चाहिँ थियो।
पहिलो गीत नै चर्चित मान्छेको गीत चर्चित मान्छेले लिएपछि त पुष्पलजीको भाग्य त बलियो हुने नै भयो नि, होइन? आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
सुरु सुरुमा पहिला चाहिँ स्ट्रगल गर्दा चाहिँ म एकदम अभागी छु जस्तो लाग्थ्यो, तर अहिले चाहिँ अलिकता भाग्य छु कि जस्तो चाहिँ, भाग्यमानी छु कि जस्तो चाहिँ लाग्छ।
सफलता अहिले चाहिँ यहाँलाई भाग्यमानी भएको महसुस हुन्छ।
हजुर,
र यो क्षेत्रमा आउनु भएको छ, फ्यान फलोइङ कस्तो छ, कतिको हुनुहुन्छ? फिल्म पछि त झन् धेरै बढ्नु भएको छ होला, कस्ता कस्ता प्रतिक्रियाहरू आउँछन्? अवश्य पनि मेलको फिमेल फ्यान बढी हुनु नै हुने भयो।
हजुर, ठिक छ, राम्रो, खुसी लाग्छ। त्यो एनर्जी अझै थपिँदै जान्छ, उहाँहरूले गरेको तारिफ, उहाँहरूले एप्रिसिएट गरेको कामहरू देखेर कमेन्ट गरिदिएको राम्रो लाग्छ। त्यो चिजहरू चाहिँ काम गर्न अझै मैले गर्न बाँकी नै छ, अनि अझै जिम्मेवारी फिल हुन्छ त्यो चाहिँ।
अरू जिम्मेवारी थपिएको जस्तो महसुस हुन्छ।
त्यो चाहिँ
अनि फेसबुकमै प्रेम प्रस्ताव राख्ने फिमेल फ्यानहरू चाहिँ कतिको हुनुहुन्छ?
हुनुहुन्छ अलिअलि।
उहाँलाई चाहिँ कसरी ट्रिट गर्नुहुन्छ यहाँले? इरिटेटिङ गर्ने कतिको हुनुहुन्छ?
होइन, त्यो चिज त राम्रो हो। अब प्रस्ताव आयो भने पनि मैले पनि त्यो चिज स्वीकार्छु, किनभने मलाई एउटा मन र एउटा मान्छे मात्रै काफी हुँदैन, मलाई त लाखौँ करोडौँ दिलहरू चाहिन्छ, करोडौँको दिलमा बस्नुपर्छ म। त्यही भएर सबैलाई I love you two नै भन्छु सबैलाई, I love you two.
होइन, I mean त्यो त्यसरी त सकिएला, फेरि जिन्दगीभरि सँगै लान आफूले त सकिँदैन नि त, होइन?
त्यो त अब अकस्मात कहीँ ठोकिहाल्यो भने चाहिँ अब ठोक्यौँला नि त कतै।
पुष्पलजीको एन्सर बडो गजब। तपाईँ सुदूरपश्चिममा जन्मिनु भएको मान्छे, त्यसपछि इन्डियामा कसरी जानुभयो? त्यहाँ पढ्नकै लागि जानुभयो कि अथवा तपाईँको फ्यामिली?
होइन, मेरो हजुरबुवाहरू पहिल्यैदेखि इन्डिया बसिराख्नुहुन्थ्यो, इन्डिया पुणेमा।
हजुर।
पछि बाबा पनि जानुभयो, अनि मलाई पनि म 3 वर्षको हुँदाखेरि उतै स्कुलिङ गर्नुपर्छ, उतै पढ्न सजिलो हुन्छ भनेर लिनुभयो।
नेपाल अनि त्यसपछि किन आउनुभयो पढ्दा पढ्दै?
होइन, एसएलसी दिन आएको म चाहिँ खास त्यतिखेर 8 क्लास पढेपछि चाहिँ 8मा जोइन हुनलाई एसएलसी नेपालबाटै दिनुपर्छ, इन्डियाबाट भन्दा पनि भनेर आएपछि यहाँ आएँ। यहाँ आएपछि त्यसपछि +2 यता पढेर काठमाडौँ आएँ ब्याचलर पढ्न।
ए ए ए कुरा चाहिँ त्यस्तो। र आफ्नो ठाउँलाई यति बेला कसरी सम्झिनुहुन्छ? कहिले कहिले जानुहुन्छ कैलाली?
त्यो वर्षको एकचोटि दसैँमा।
दसैँमा? मम्मी बाबाहरू उतै हुनुहुन्छ?
इन्डियामै हुनुहुन्छ।
ए, इन्डियामै हुनुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँको दाजुभाइ दिदीबहिनीहरू?
घरमा बाहिर बहिनी पनि यतै हुनुहुन्छ, घरमा कोही पनि छैन। अब मिल्यो भने चाहिँ, अब त्यो ठोक्यो भने चाहिँ लिएर घरमा राखिहाल्छु मैले।
कैलाली लगेर राख्ने हो कि क्या? पुष्पलजीको एन्सर बडो गजब है। अब तपाईँको फ्यान्सहरूले तपाईँको लागि पठाएको मेसेज हेरौँ हामी। मिलनजीले हाई लेख्नुहुन्छ, गणेश साई मायालुले राम्रो छ लेख्नुहुन्छ, धनवीरजीले हाई लेख्नुहुन्छ, ओनेम सफलले हाई लेख्नुहुन्छ, अनि त्यस्तै भगीरथ लिम्बूले हाई लेख्नुहुन्छ, कुमार लिम्बूले वाउ। ओ, उहाँ सिङ्गर होइन, उहाँ मोडल एन्ड हिरो हुनुहुन्छ, नायक हुनुहुन्छ है, नझुक्किनु होला। उहाँले गीत त गाउनुहुन्न होला, गीत गाउनु सोचाइ पनि छैन होला।
छैन, सबभन्दा नआउने भनेकै गीत गाउनु।
र सपना तिम्रो मेरो उहाँको Facebook name nice brother and sister भनेर लेख्नु भएको छ। अन्जु पराजुलीले।
माम्बाजी हाई लेख्नुहुन्छ। नरेन्द्र लिम्बू हाई लेख्नुहुन्छ। समर्पण मगरजी राम्रो छ दादा भन्नुहुन्छ। कृष्ण दनवारजी हाई लेख्नुहुन्छ। दीपक थापा नाइस भिडियो लेख्नुहुन्छ। भुवन मगरजी हाई लेख्नुहुन्छ। रितुजी नमस्कार पुष्कल लेख्नु भएको छ। उहाँ चाहिँ पुष्पल हुनुहुन्छ, पुष्पल ब्रदर एन्ड दिदी भन्नुहुन्छ। नमस्ते हाम्रो तर्फबाट पनि। मिलनजीले हाई हेलो लेख्नुहुन्छ। निला सुब्बा नमस्ते लेख्नुहुन्छ। भीम काजी गोलेजी नमस्ते बोथ अफ you भन्नुहुन्छ। नमस्ते। माया रिमालजी हाई लेख्नुहुन्छ। मेरो कथा हेलो लेख्नुहुन्छ। भण्डारी रामु how you भनेर लेख्नुहुन्छ। सायद यहाँलाई सोध्नुभयो होला, ठिकठाक हुनुहुन्छ।
I'm good.
Mean Thapa high लेख्नुहुन्छ। खड्का कृष्णजी हाई लेख्नुहुन्छ। छेत्री रूपजी पुष्पल दाई र दिदीलाई ह्याप्पी शिवरात्रि ल भन्नुहुन्छ। Thank you, यहाँलाई पनि हाम्रो तर्फबाट शिवरात्रिको धेरै धेरै शुभकामना।
Happy Shivratri. गाँजा अहिले थोरै खानु होला सबैलाई मेरो अनुरोध होइन। शिवरात्रिको दिन अब एउटा मिनिङ छ नि, गाँजा नखाएपछि त्यो शिवजी खुसी हुनुहुन्न अरे।
तपाईँ खानुहुन्छ?
म त खाएको चाहिँ छैन, एकपटक चाहिँ खाएको छु।
त्यो झुकिएर साथीहरूले दिनुभएको कि आफै खानुभएको?
होइन, खान्छु भनेर नै खाएको, ट्राई गर्नलाई खाएको 4 घन्टासम्म छोडेन। त्यो त सानो मान्छे पनि यत्रो देखिने, गाला त यस्तै हो, हाँसेको हाँसे।
हाँस्नु भएको थियो कि हेर्नु भएको थियो?
तपाईँले खानुभएको छ कि छैन?
मैले पनि खाएको छु, त्यस्तै भएको थियो, म पनि हाँसेको हाँसै भएको थियो होइन। अब त्यो थाहा हुन्छ, कन्ट्रोल गरौँ भन्ने चाहिँ हुन्छ होइन, तर सकिँदैन कि, यस्तो पेट दुख्छ हाँस्दा हाँस्दा।
तपाईँले गाला फाटेको थाहै नहुने है, त्यो हाँस्दा हाँस्दा यहाँको त्यो यहाँ दुख्न थालिहाल्छ।
त्यो झुक्कियो पनि फेरि कस्तो भयो भने पशुपतिको नजिकै थियौँ, खाइसकेपछि चाहिँ दर्शन गर्न भनेर गयो, गएपछि जेरी देखियो, जेरी खानेहरू जेरी खान लाग्यो, त्यसपछि के चाहियो अब, त्यो गुलियोले झन् गाह्रो हुँदो रहेछ।
ए भनेपछि तपाईँ चाहिँ जानी जानी खानुभएको चाहिँ रहेनछ।
जानी जानी भन्दा नि साथीले सुरुमा चाहिँ मिठाई दिएको, मिठाई खायो, मिठाई खाएपछि लाग्दैन भनेर त्यो बिर्स्यो क्या त्यो, अनि त्यसपछि मिठो भयो फेरि खाइयो, धेर छ भनेर थाहा भएन, अनि जेरी खाएपछि त अब के चाहियो त्यहाँभन्दा, मर्नु बराबर
ए गुलियोमा झन् अझ बढी लाग्छ भन्छ।
त्यस्तै हुँदो रहेछ। फेरि पनि तपाईँको लागि आएको मेसेज हेरिहालौँ। लभली बोय किरण शर्माजी हाई ह्याप्पी शिवरात्रि लेख्नुहुन्छ। राजन परसाईजी ह्याप्पी शिवरात्रि लेख्नुहुन्छ। गणेश शाही मायालुजी wow my best hero Pushpal दादा best of luck and happy Shivratri भनेर लेख्नु भएको छ।
Thank you, thank you so much.
Shrikrishna घरतीजीले high लेख्नुहुन्छ। सिसिआर जीले टाढा टाढा छु म, टाढा रहन देऊ, नाइस भिडियो, तपाईँको त्यो भिडियोलाई तारिफ गर्नुभएको छ। अनि त्यसै गरी रञ्जन मगरजीले हाई पुष्पलजी भनेर लेख्नुहुन्छ। कमल खड्काले गुड लेख्नुहुन्छ। अनि त्यस्तै गरी पौडेल पाइदोल कटवालजीले hi happy Shivratri both of you लेख्नुहुन्छ। रेमो जीले हाई लेख्नुहुन्छ। भण्डारी रामुले दिदी भोइस अति राम्रो छ होला, thank you very much. मैले गीत त गाएको छुइनँ, thank you very much. र धेरै धेरै मेसेजहरू आइरहेको छ। शिवरात्रिको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ र धेरै नखानु होला भनेर पुष्पलजीले पनि भनिहाल्नुभयो। एकचोटि मात्रै खानु भएको छ कि त्यहाँभन्दा बढी?
एकपटक मात्रै खाएको।
अनि त्यसपछि फेरि अलिअलि खानु भएन भने त शिव पनि खुसी हुनुहुन्न होला भन्नुभयो। आज खाने प्लानिङ के छ यहाँको?
प्लान त छैन, सायद नखाऊँ होला, किनभने अब यो काम भइरहेको छ, कामको बेला फेरि प्रेसर हुन्छ, डाइभर्ट हुन्छ।
आज पनि सुटिङ छ?
छैन, त्यो इन्टरभ्यूहरू चाहिँ छ, त्यो दर्पण छायाको प्रमोसन
ए दर्पण छाया 2 को चाहिँ एक्सक्लुसिभ प्रमोसनमा हुनुहुन्छ। यो चाहिँ 27 गते रिलिज हुँदैछ।
फागुन 27 गते।
ट्रेलर हेरेर चाहिँ धेरै कुराहरू थाहा पाउन सकिन्छ दर्पण छाया 2 चाहिँ कस्तो फिल्म छ भनेर। तपाईँले भन्नु पर्दाखेरि चाहिँ दर्पण छाया 2 किन हेर्ने?
दर्पण छाया 2 एउटा म्युजिकल लभ स्टोरी हो। यसमा तपाईँहरूले चार चिज भेट्नुहुन्छ, भेट्न सक्नुहुन्छ मेरो क्यारेक्टरमा। प्रेम सबभन्दा लभ भइहाल्यो, सबैले फिल गर्ने कुरा, त्यसपछि अनि करियर, त्यसपछि फ्यामिली रेस्पोन्सिबिलिटी, त्यसपछि लाइफ। यो चार चिजमा चाहिँ मेरो क्यारेक्टरले चाहिँ यो फिल्ममा लडिरहेको छ प्रत्येक मोमेन्टमा, प्रत्येक पलहरूमा, जिन्दगीका पलहरूमा। अनि यो चारै चिजलाई सम्हालेर अगाडि कसरी बढ्ने भनेर जाँदाखेरि चाहिँ यो क्यारेक्टर सुरुदेखि लास्टसम्म चाहिँ दर्पण छाया 2 चाहिँ देख्न सक्नुहुन्छ।
यस्तै यस्तै रिजनले गर्दाखेरि चाहिँ दर्पण छाया 2 हेर्नका लागि हलसम्म आउनुहोस् भन्नुहुन्छ।
आउनु होला यही फागुन 27 गते।
यही फागुन 27 गते पुष्पलजीको फ्यान हुनुहुन्छ भने चाहिँ आउनुहोला। तपाईँको को हिरोइनहरूको बारेमा पनि भन्नु न, सुटिङ गर्दा कस्तो भयो? अनि तपाईँको को हिरोइन चाहिँ सायद अमेरिका बस्नुहुन्थ्यो होइन, नेपाल आउनुभयो, अनि फेस गर्दाखेरि कस्तो फिल भयो? हुन त कति धेरै हिरोइनहरूसँग यहाँले चाहिँ स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, कस्तो भयो फर्स्ट टाइम त्यसमा तपाईँको एकदमै ठुलो रोल चाहिँ दर्पण छायाँ 2मा नै होला पहिलोपटक है?
म्युजिक भिडियोहरू गरिसकेका थिएँ। एज अ लिड चाहिँ मेरो दर्पण छाया नै हो। अर्कै किसिमको जस्तै अब उहाँले सहारा हो दर्पण छाया 2, अनि उहाँले चाहिँ केही पनि क्यामेरा फेस गर्नुभएको थिएन, फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर हजुर।
मैले त अब क्यामेरा फेस गरेको छु, अब काम गरिसकेको छु, अब उहाँसँग कस्तो हुन्छ भनेर मलाई एकदम त्यो क्युरियोसिटी थियो। भेटेपछि चाहिँ नर्मल्ली हाई हेलो कुराकानी भयो। अनि उहाँलाई चाहिँ फेरि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ नेपाली पढ्न आउँदैन,
ओहो,
त्यो हाम्रो नेपाली डायलगहरू पनि इङ्ग्लिसमा कन्भर्ट गरेर चाहिँ उहाँलाई दिनुपर्ने।
भोइस ओभर कसले गरेको थियो त्यसो भए?
बोल्न चाहिँ आउँछ, फेरि नेपाली बोल्न चाहिँ आउने, पढ्न चाहिँ नआउने, अक्षरहरू हुन्छ नि त्यो चाहिँ नसुन्ने न, त्यही भएर त्यो चाहिँ अलिकता इन्ट्रेस्टिङ थियो उहाँसँग जहिले पनि जिस्काउन गिजाउन, अनि त्यो चाहिँ सजिलो हुन्थ्यो।
ए ए ए ए ए ओके।
अनि केही चिज यता डायलग छ भने म जिस्काउनलाई चाहिँ म अर्कै मिनिङ दिएर लेखिदिन्थेँ, अनि ऊ चाहिँ त्यही रटेर बस्थ्यो।
बिचरा है, गाह्रो पो हुने।
त्यो चाहिँ अलिक रमाइलो पार्ट थियो।
ऊ सानैदेखि उता नै बसेको होला, त्यही भएर
सानैदेखि उतै बसेँ।
चाहिँ उसलाई अलिकति असजिलो फिल भयो। भनेपछि रमाइलो भएछ सुटिङको दौरानमा।
एकदमै रमाइलो।
त्यो दर्पण छायाँ 2 को सुटिङ गर्दाखेरि बिर्सनै नसक्ने क्षण छ?
बिर्सनै नसक्ने छेड चाहिँ हाम्रो कालिम्पोङ गएको थियो हामीहरू।
हजुर।
एकदमै चिसो थियो, एकदमै चिसो थियो त्यहाँको मौसम त्यतिखेर। अनि त्यो यस्तो हुस्सु परेको ठाउँमा गयौँ हामी, एकदम हुस्सु। यहाँको र त्यहाँको मान्छे पनि नचिनिने। हामी बिहानदेखि बेलुकासम्म चाहिँ यत्तिकै बसेको, यो हुस्सु फाट्छ र हामी सुटिङ गरौँला भनेर बिहान बेलुकासम्म फाटेन, अनि त्यत्तिकै घर आयो। त्यो एकदम त्यो दिनभरिमा गरेको एक्टिभिटीहरू, बसेको त्यो चिजहरू धेरै।
कहिलेकाहीँ अलिकति डिस्टर्ब भइदिन्छ, किनभने यो प्रविधि हो, प्रविधिलाई एडप्ट गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ भइदिन्छ। सो यस्तै नै भएको छ। पुष्पजी, तपाईँको पेज पनि छ है, फेसबुकको बारेमा कुराकानी गरौँ न। कतिको फेसबुक चलाउनुहुन्छ, कतिको च्याट गर्नुहुन्छ?
एकदम च्याट चाहिँ अलिक कम गर्छु मैले, अब थाहै हुँदैन, मेसेजहरू पनि धेरै आएको हुन्छ, रेस्पोन्स गर्न पनि सकिँदैन। अनि फेसबुक अनि पेज उनीहरूमा चाहिँ अपडेटमा एकदमै हुन्छु।
पेजमा चाहिँ बढी अपडेट हुनुहुन्छ।
ठिकै, पेज र फेसबुक दुइटै।
दुवैमा चाहिँ आफ्नो फोटोहरू, आफ्नो भइरहेको इन्फर्मेसनहरू चाहिँ अपडेट हुनुहुन्छ। र फेसबुकको नराम्रो पक्ष चाहिँ के लाग्छ यहाँलाई?
फेसबुकको नराम्रो पक्ष भनेको त्यो फोटोहरू एडिट गरेर अब हुन्छ नि, एउटा सेलिब्रेटी, एउटा पब्लिक फिगरहरूलाई चाहिँ लिएर के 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 नराम्रो चिजहरू लेखेर बनाइदिन्छ, त्यो चिज चाहिँ अलिकति नराम्रो लाग्छ। अरू चाहिँ राम्रो चिज त अब एकदम राम्रो कुरा हो नि। हेर्नुहोस्, अहिले पनि हामी फेसबुक मार्फत नै यसरी प्रोग्राम सञ्चालन हुँदैछ, नजिकबाट डाइरेक्ट कम्युनिकेट गर्न सकिरहेको छौँ अहिले हामीले।
अह अह गरिरहेका छौँ, नजिकबाट दर्शक श्रोतासँग कुराकानी गरिरहेका छौँ। अह अह
अनि वर्ल्ड वाइड जुनसुकै ठाउँमा बसेको मान्छेहरूसँग पनि डाइरेक्ट बोल्न सकिन्छ, धेरै राम्रो कुरो हो नि यो त। बेफाइदा भन्दा पनि फाइदा धेरै छ। फेरि हाम्रो जेनेरेसनलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट छ यो चिज चाहिँ।
फाइदा धेरै छ। सो हामीले यसको राम्रो पक्षलाई मात्रै लिएर अघि बढ्ने हो भने हाम्रो जीवनमा एकदमै उपयोगी छ फेसबुक। पुष्पलजी पनि यही भन्नुहुन्छ, यहाँले पनि त्यसै गर्नुहोला। र फेसबुकको माध्यमबाट चाहिँ कसैको चरित्र हत्या गर्ने काम चाहिँ प्लिज नगर्नुहोला।
नगरिदिनु होला।
तपाईँको फेक एकाउन्ट कसैले बनाउनु भएको छ कि छैन, फोटोसोटो राखेर?
छ, त्यो पनि छ। त्यो फेक अकाउन्ट बनाएर अनि म हो, म नै हो भनेर अनि उहाँ कुरा गरेको मैले कतिपय मान्छेहरूसँग, म पछि मेरो फेसबुकमा आउँदाखेरि त्यो फलानु अकाउन्ट तपाईँको होइन, यस्तो यस्तो गफ गर्दै हुनुहुन्थ्यो त, यहाँ त गफ गर्नुहुन्न त भनेर मेसेज आउँछ।
त्यस्तो कुराहरू चाहिँ आउँछ भनेपछि त्यसलाई पनि त बन्द गर्ने केही प्रोसेसहरू त होला नि।
त्यो चिजहरू त्यसलाई बन्द गर्ने प्रोसेस केही पनि छैन, सायद केही पनि छैन। अब एउटा साइबर क्राइम पनि छ हाम्रो, त्यहाँ प्रोसेस गऱ्यो भने चाहिँ हुनसक्छ, तर ठिकै छ, no problem.
Fake account भएकोमा यहाँलाई दिक्कत छैन।
Fake ID फेरि ओरिजिनल आइडी र फेक आइडी छुट्टिन पनि सक्छ नि त,
छुट्टिनु त छुट्टिन्छ, एकदमै मजाले सेन्स लगाएर हेर्ने हो भने त्यो ओरिजिनल र डुप्लिकेट चाहिँ हामीले चिन्न सक्छौँ।
छुट्टिन्छ।
सो डुप्लिकेट आइडी चलाएर आफ्नो समय बर्बाद गर्नु पनि राम्रो चाहिँ होइन। र अर्को पनि फिल्म गर्दै हुनुहुन्छ, सुटिङ त भइसक्यो क्यारे।
फिल्म मंगलम
यो चाहिँ कस्तो भएको छ तपाईँको, यस बारेमा भनिदिनु न।
यो चाहिँ एकदम राम्रो रह्यो हाम्रो। भर्खरै अस्ति भर्खरै 33 दिनमा सकियो, जुन चाहिँ 35 दिनको प्रोजेक्ट थियो। काठमाडौँभित्रै थियो, यो यसमा चाहिँ मंगलम फिल्ममा चाहिँ मैले अहिलेसम्मको जुन चाहिँ सोचेको थिएन कि म यो क्यारेक्टर गर्न सक्छु यस्तो खालको, त्यो भिन्नै तरिकाले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मंगलम।
हजुर।
सायद दसैँमा रिलिज हुन्छ, त्यतिखेर चाहिँ पर्खिरहनु होला। अहिलेको समयको लागि चाहिँ दर्पण छाया ल्याएर आएको छु।
दर्पण छाया 2 नै हो। यो दर्पण छायाकै बारेमा कुराकानी गरौँ न त, किन हेर्ने भन्दा यहाँले सर अघि भनिहाल्नुभयो होइन, दर्पण छाया 27 गते रिलिज हुन्छ, त्यो बेलामा पनि तपाईँ हल हलमा जानुहुन्छ होला, पब्लिसिटीको के के उपायहरू अप्नाउनु भएको छ त्यो बारेमा कुराकानी गरौँ न त।
हजुर। दर्पण छायामा हलहरूमा पनि आउँछौँ हामी प्रत्यक्ष भेट्न तपाईँहरूलाई। अनि अहिले चाहिँ टिभी मार्फत, अब यसरी फेसबुक मार्फत अनि इन्टरभ्यूहरू अनलाइनहरू मार्फत आइरहेका छौँ। अब लाइभ भनेको हलहरूमा आउँछौँ। यही फागुन 27 गते दर्पण छाया 2 आउँदैछ। प्रत्येक हलहरूमा म आउँदैछु, तपाईँहरूको घर आँगनमा आउँदैछु, हेरेर एकपटक कमेन्ट गरिदिनु होला।
पक्कै पनि एक
अनि हामी प्रत्यक्ष भेट्नेछौँ हलहरूमा, प्रमिस।
फिल्म हलमा प्रत्यक्ष भेट्नुहुनेछ। हिरोइन पनि नेपालमै हुनुहुन्छ होला कि अमेरिका गइसक्नु भयो?
एउटा यतै हुनुहुन्छ, एउटा बाहिर।
यतै हुनुहुन्छ। दुवैजनाको हिरोइन, दुवैजना हिरोइन एकजना न एकजना त हुनु नै पर्यो होइन प्रमोसन्सको लागि पनि। र नेपाली फिल्म चल्नको लागि पब्लिसिटी राम्रो चाहिन्छ, फिल्म जस्तो बनाए पनि हुन्छ भन्ने एउटा पार्टी छ, र अर्को पक्ष के भन्नुहुन्छ भने राम्रो भयो भने त्यसै पनि चल्छ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
सबै चिज मिक्स हुन्छ। जसरी अहिले तपाईँले भन्नुभयो राम्रो भयो भने जसरी पनि चल्छ र पब्लिसिटी पनि चाहिन्छ भनेको। अब अहिलेको टाइम चाहिँ सबभन्दा बढी के हाबी छ भने कम्युनिकेसन हाबी छ, एकदम यो चाहिँ मिडिया हाबी छ। जस्तै अहिले हामीहरू यहाँ के गरिरहेका छौँ भने युएसबाट चाहिँ तुरुन्तै लाइभ अपडेट हुन सकिन्छ भने हेरिरहनु भएको छ।
यसरी हेरिरहनु भएको छ, किनभने संसारभरिबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ जहाँ जहाँ नेपाली हुनुहुन्छ।
अनि हो यो चिजले चाहिँ मिडिया हाइप भएपछि चाहिँ उहाँलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। केही पनि चिज छिट्टै अपडेट हुन सजिलो छ भने त्यो चिजहरू हामीले किन नअपनाउने, त्यो चिजहरू हुन्छ।
कम्युनिकेसन हाबी छ, कम्युनिकेसनलाई चाहिँ राम्रोसँगले प्रयोग गर्न सकेको खण्डमा फिल्म छ्या होइन ठिकैको बनायो भने चाहिँ चल्छ।
चल्छ चल्छ।
कतिको आशा राख्नु भएको छ दर्पण छाया टूबाट?
आशा त एकदमै छ। मेरो first as a lead debut movie हो। मैले सक्दो प्रयास गरेको छु आफ्नो चाहिँ 100%। हेरौँ अब फागुन 27 गतेबाट चाहिँ उहाँहरूले आन्सर दिनुहुन्छ कस्तो छ उहाँहरूको रेस्पोन्सबाट।
आन्सर त्यसपछि आउँछ होइन।
तपाईँहरूको रेस्पोन्स नै मेरो करियरको सुरुवात हो, बुझिराख्नुहोस् है।
र एउटा नायक चल्नको लागि लुक्स राम्रो चाहिन्छ कि उसँग अभिनय गर्ने क्यापेसिटी हुनुपर्छ?
त्यो पनि सबै चाहिन्छ। र यस्तो हुन्छ, नायक र एक्टरमा पनि फरक छ केही चिजहरू थोरै।
ओके।
एक्टर बन्नलाई केही पनि चाहिँदैन र नायक बन्नलाई पनि केही पनि चाहिँदैन।
त्यस्तो भनेको के हो?
होइन, जस्तै एकदम ट्यालेन्ट नै हाबी हुन्छ, ट्यालेन्ट चाहिँ चाहिन्छ,
ट्यालेन्ट चाहिँ हुनुपर्छ दुवै चिजको लागि।
सबै चिजको मेल हुनुपर्छ। जस्तै इन्भल्भ भएर एउटा पोजिसन पाएर त्यो मात्रै काफी हुँदैन, यसमा चाहिँ मेन्टेन गरेर लङ रेससम्म जानु छ भने चाहिँ त्यो चिजको लागि चाहिँ फिल्टर हुँदै जान्छ।
त्यो पोजिसनलाई मेन्टेन गरिराख्नको लागि।
अनि सबै गुड लुकिङ पनि चाहिन्छ, एक्टिङ पनि चाहिन्छ, फाइट पनि चाहिन्छ, डान्स पनि चाहिन्छ, त्यो चिजहरू पछि चाहिन्छ लङ रेसको लागि चाहिँ।
अभिनय पनि सिक्नु भएको छ?
एक्टर स्टुडियोमा हाम्रो अनुप सरसँग
अभिनय पनि सिक्नु भएको छ, डान्स पनि सिक्नु भएको छ। फाइट चाहिँ सिक्नुपर्छ कि आफै आउँछ हौ?
फाइट त सिकेको चाहिँ छैन, मलाई आफै आउँछ। म पहिला कराते खेलाडी नै थिएँ म, त्यही भएर
ए ए फाइट चाहिँ आफै आउँछ यहाँलाई। फाइट पनि खेल्नु भएको छ फिल्ममा?
छैन अहिलेसम्म चाहिँ छैन। अब यसपछिकोमा चाहिँ खेल्ने सोच छ।
भनेपछि अहिले धेरै फिल्मको कुराहरू आइरहेको छ तपाईँको लागि।
ठिक ठिकै आएको छ। अब तुरुन्तै चाहिँ साइन गरेको छैन, अब अलिक ग्याप लिएर आउनु पर्ला।
ग्याप लिएर चाहिँ फिल्ममा व्यस्त हुनुहुन्छ। आफूलाई फिट राख्न के गर्नुहुन्छ?
खानामा मेन्टेन अनि निन्द्रा टाइममा,
कति घन्टा सुत्नुहुन्छ?
सुत्न पाएको बेला त 8-10 घन्टै सुत्छु नि म, पाइँदैन र पो कहिलेकाहीँ।
कामले है। अनि खानामा के खानुहुन्छ? बिहान कति बजे ब्रेकफास्ट लिनुहुन्छ?
अब उठेको भरमा कहिले अब 7 बजे सुटिङ भएको बेला चाहिँ अब 7 बजे 6 बजे गाडी आइसक्छ, 7 बजे स्पोर्टमा गएर 8 बजे ब्रेकफास्ट खाना सुटिङमै हुन्छ।
अह।
घरमा भएको बेला आफ्नो इच्छा अनुसार 8 बजे 9 बजे 10 बजेसम्म उठिदिन्छु म त।
घरमा चाहिँ के खानुहुन्छ ब्रेकफास्ट?
घरमा ब्रेकफास्ट दुध अनि पोरिज।
दुध अनि ए ओके, ए ओके।
पोरिज, त्यो जौको पिठो।
अनि त्यसपछि चिया कफी ब्ल्याक कि मिल्क लिनुहुन्छ?
होइन, दुध मात्रै खान्छु म, चिया कफी त्यति खाँदिनँ।
ए, चिया कफी चाहिँ त्यति खानुहुन्न, तर आज कालो चिया चाहिँ खानुभएको छ पुष्पलजीले। फोन आएको रहेछ, उहाँले ट्याक्क साइलेन्समा राख्नुभएको अवस्था होइन। र पुष्पलजी, त्यसपछि तपाईँको विचारमा प्रेम के हो?
हजुर, प्रेम एउटा फिलिङ्स हो।
जहाँ रहेर पनि गर्न सकिन्छ, स्वीकार्नुहुन्छ? त्यस
मैले माया गरिरहेको छु नि उहाँहरू सबैलाई। यो पनि एउटा मेरो फिलिङ्स थियो, उहाँहरूसँग प्रत्यक्ष म आएर कुरा गर्न सकूँ, यो पनि एउटा फिलिङ्स त हो नि, माया त हो नि।
यो पनि लभ नै हो होइन त? र लभ पनि विभिन्न प्रकारको हुन्छ। यसरी तपाईँहरू समक्ष पुष्पजीलाई लिएर आउनु अनि पुष्पलजीसँग तपाईँहरू डाइरेक्ट च्याट गर्नु पनि यो पनि लभ नै हो।
हो,
र टिनेजरले गर्ने लभलाई आजभोलि कसरी हेरिरहनु भएको छ? देख्नुहुन्छ नि स्कुलले भाइ बहिनी, कलेजको भाइ बहिनीहरूले गरेको है।
म त के भन्छु भने नि योजना चाहिँ, दिलबाट जे आउँछ नि त्यो चिजलाई रोक्नु नै हुँदैन। या माया होस् या घृणा होस् या राम्रो कुरा होस् या नेगेटिभ कुरा होस्, जे सुकै पनि मेरो फिलिङ्स तपाईँहरूमा म अहिले सेयर गर्दैछु। दिलबाट केही पनि चिज आउँछ भने त्यो चिजलाई कहीँ पनि नरोक्नुहोस्, जे छ त्यो गर्नुहोस्। नराम्रो छ भने पनि तपाईँ गर्नुहोस्।
दिलले जे चाहन्छ।
नराम्रो फिल हुनलाई राम्रो बुझ्नु छ भने नराम्रो भएको हुनुपर्छ, त्यसको भ्यालु तब थाहा हुन्छ। नराम्रोमा पनि फाइदा त्यो हुन्छ। अब राम्रो छ भने त राम्रो त्यसै नै राम्रो भइहाल्यो। अब प्रेम गरे मान्छेहरूले धोका पाए, प्रेमको भ्यालु त बुझे नि,
धोका पाए। हरेक कुराको दुई पक्ष त अवश्य पनि भइ नै हाल्छ होइन।
अनि अफकोर्स हुन्छ। त्यही भएर दिलदेखि आएको चाहिँ सबै चिज गर्नुहोस्, आफूलाई नरोक्नुहोस्।
आफूलाई नरोक्नुहोस्,
के थाहा भोलि मौका पाउला नपाउला, कल हो न हो।
भोलि कसले देखाएछ र होइन। त्यही त। सो पुष्पलजीले भनेको कुराहरू तपाईँ पनि आफ्नो जीवनमा लागू गरेर हेर्नुहोस्, हद्दै ब्याड काम चाहिँ नगर्नुहोस् है।
होइन, कसैलाई हानि हुने काम चाहिँ गर्नु हुँदैन। चिजमा यो दुइटै चिजको ब्यालेन्स कुनै पनि मान्छेको क्यारेक्टरमा भयो भने चाहिँ त्यो कहीँ पनि आफूलाई ह्यान्डल गर्न सक्छ।
यस्तो कुराकानी भन्नु हुन्छ तपाईँ।
फेरि धेरै फिलोसोफी झारे क्या होइन।
होइन, ठिक छ, आफूलाई लागेको कुरा आफ्नो चिजहरू त।
मैले भोगेको चाहिँ मेरो लाइफमा छोटो समयमा भोगेको कुराहरू मैले तपाईँहरूमा सेयर गरेको।
जो कलाकारिता क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ यो क्षेत्रमा नाम दाम चिजहरू कमाउन सकिन्छ?
एकदमै मेहनत गर्नुपर्छ। एउटा मजाक र सजिलै म अचिभ गर्न सक्छु, सजिलै त्यो ठाउँ पुग्न सक्छु भनेर नआउनुहोस्। एकदम ठुलो होप बोकेर नै आउनुहोस् एउटा कुरा। अनि आइसकेपछि चाहिँ केही पनि चिज म सक्दिनँ, यो चिज म गर्दिनँ भनेर त्यो चिजहरूबाट चाहिँ ब्याक नजानुहोस्। जे चिज छ त्यो चिज फेस गर्ने आँट गर्नुहोस्, त्यसले धेरै नै माथि पुर्याउँछ।
यस्तो यस्तो कुराहरू चाहिँ चाहिन्छ भन्नुहुन्छ तपाईँ। यो कुरा भएको खण्डमा सङ्घर्ष गर्न सक्छु भन्ने चाहिँ तपाईँसँग हिम्मत छ भने
पेसेन्स एकदम चाहिन्छ यहाँ।
पेसेन्स बिना चाहिँ केही पनि हुँदैन भन्नुहुन्छ पुष्पलजीले। र यो क्षेत्रमा चाहिँ पैसा कमाउन सकिँदैन, जिन्दगी चल्न सक्दैन भन्नेहरू पनि छन् नि। पुष्पलजीको कमाइ कस्तो छ?
के अरे महिलालाई उमेर र पुरुषलाई पेमेन्ट सोध्नु हुँदैन भन्थे, अब तपाईँले कमाइ नै सोधिदिनु भयो।
सरी, ओके, बाँच्न सकिन्छ कि सर? बाँच्न सकिन्छ कि सकिँदैन यो क्षेत्रमा लागेर?
होइन, सकिन्छ, एकदमै सकिन्छ। मैले सकिरहेको छु 4 वर्षदेखि। त्यही हो, अब भने नि, अब ब्याक आउनु हुँदैन, केही पनि चिज फेस गर्नुहोस्। एज एन एक्टर, एउटा एक्टरलाई यो दुनियाँमा काम नलाग्ने चिज केही पनि छैन, सबै चिज काम लाग्छ, त्यो अनुभव चाहिन्छ। त्यही भएर फिल गर्न चाहिँ पछाडि नपर्नुहोस् एउटा। अनि काम गर्दाखेरि चाहिँ पेमेन्ट छैन, यो छैन, ऊ छैन भन्ने एउटा कसैलाई हुनसक्छ, तर मैले चाहिँ त्यो फिल गर्न पाएको छैन।
भाग्यमानी हुनुहुन्छ पुष्पलजी। जे होस्, तपाईँसँग क्यापासिटी छ भने यो क्षेत्रमा पनि कमाउन सकिन्छ।
एकदमै सकिन्छ।
कलाकारिता क्षेत्रमा लाग्नेहरू विदेशिनु रहर कि बाध्यता हो, के भन्नुहुन्छ?
बाध्यता होइन होला, किनभने बाध्यता बाँच्नलाई त हाम्रो यो जन्मभूमि नेपालमै धेरै चिज छ होइन। रहर केमा जाग्छ भने एउटा विलासी लाइफ, एउटा हुन्छ नि नयाँ ठाउँ नयाँ सहरमा त्यो अट्र्याक्ट नभएर त्यत्तिकै मान्छे जाँदैन। बाँच्नको लागि त नेपाल काफी छ नि, त्योभन्दा पनि हाई स्ट्यान्डर्डमा जानु छ भने चाहिँ मान्छेहरू विदेशिन्छन्। अब हाम्रो जानुभएको छ कहीँ पनि सिनियर कलाकारहरू, उहाँहरू चाहिँ अब बाध्यताले चाहिँ जानुभएको होला जस्तो चाहिँ लाग्दैन मलाई,
बाध्यताले हो जस्तो चाहिँ लाग्दैन कलाकार विदेशिनु।
लाग्दैन।
भोलि पुष्पल खड्का विदेशिने सम्भावना छ कि छैन?
हुनसक्छ, तर म बाध्यताले चाहिँ जाँदिनँ, रहरले जान्न चाहन्छु।
रहरले जानु होला, बेग्लै कुरा हो, तर बाध्यताले पुष्पल खड्का विदेशिनु हुने छैन।
छैन,
यो कुरा चाहिँ यस्तो कुराकानी हो। र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। पुष्पलजीले चिया खाइरहनु भएको छ र चिसो भइसकेछ है।
चिसो भइसकेको छ चिया त।
अब कोल्ड
गफ गर्दा गर्दा कति हामी फिलिङ्समा गएछौँ हेर्नु त उहाँहरूसँग।
त्यही त तपाईँको लागि धेरै धेरै राम्रो राम्रो च्याटहरू पनि लेखिरहनु भएको छ। जसको मेसेज पढ्छौँ खुसी हुनुभयो होला, पढेन भने पनि दुखी नहुनु, किनभने हामी कार्यक्रम सकेपछि पनि तपाईँहरूको मेसेज चाहिँ हेरि नै रहेका हुन्छौँ।
तपाईँहरूको कारणले म चिसो चिया पनि मलाई मिठो लाग्दैछ।
तपाईँहरूको मायाले होइन, जहाँ माया मिसिएको हुन्छ त्यहाँ एभ्रिथिङ चाहिँ एकदम गुड हुन्छ अरे होइन, त्यस्तो कुराकानी हो रे।
Thank you तपाईँहरूको मायाले।
र के भन्छन् भने यो ग्ल्यामर फिल्डमा लाग्ने मान्छेहरूको चाहिँ डिभोर्स केसेसहरू बढी हुन्छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यसमा के भन्ने त, मान्छेहरूको पर्सनल लाइफ हो, अब हुनसक्छ। यो फिल्डमा मात्र होइन, धेरै ठाउँमा हुन्छ। फेरि यो फिल्डमा अलिकता ओपन फिल्ड हो, फेरि तुरुन्तै सानो यो फिल्डमा सानो चिज पनि ठुलो भइदिन्छ नि, त्यो चिजले चाहिँ अलिकति इफेक्ट गर्छ होला।
जे छ त्यही देखिन्छ नि त, ऐना हो नि त होइन। त्यो चाहिँ हो, तर ओभरअल भन्ने हो भने सबैतिर चाहिँ यो डिभोर्सको कुरा, सम्बन्धको कुराहरू चाहिँ जता पनि हुन्छ, जहाँ पनि हुन्छ होइन, जहिले पनि हुन्छ, त्यो आफ्नो आफ्नो कुराकानी भयो। र पुष्पलजीको विचार के रहेछ भनेर मैले सोधेकी हो र फाइनली मैले पनि अन्तिममा यही नै भनिरहेको हुन्छु, किनभने यो फिल्डको त धेरैको के सुनिन्छ भने ए तिमीहरूको फिल्डमा त सम्बन्ध हुन्छ तर लङ टर्म हुँदैन भन्नेहरूको गुनासोहरू भेटिन्छ क्या। अनि त्यही भएर मैले यहाँलाई पनि सोधिहालेको। पुष्पलजी व्यस्त हुनुहुन्छ, समय दिनुभएको छ, दिनुभयो, thank you very much. जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
सबैलाई अन्तिममा पनि फेरि पनि नमस्ते, अघि भन्न बिर्सेछु होइन। यही फागुन 27 गते मेरो एज अ लिड हिरो चाहिँ पहिलो चलचित्र दर्पण छाया आउँदैछ तपाईँहरूको घर आँगनमा। एकपटक हेरेर प्रतिक्रिया गरिदिनुहोस्। तपाईँहरूले या पोजिटिभ पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, नेगेटिभ पनि, मलाई दुइटै स्वीकार्य हुनेछ। एकपटक हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस्, त्यो कमेन्ट मेरो करियरको सुरुवात हुनेछ। Thank you so much.
सुरुवात हुनेछ। तपाईँलाई भेट्नको लागि के गर्ने?
Facebook जताततै, फेसबुक जताततै छु म, जताततै Facebook, Instagram अनि ट्विटर अनि WhatsApp, Viber, Gmail, email अनि
Facebook, Insta, Twitter, Gmail, email, Viber, WhatsApp number पनि दिने हो र?
टिभीहरूमा अनि हुन्छ नि युट्युबहरूमा अनि हलहरूमा म आइरहेको छु। तपाईँहरूको माया आजसम्म जति पाएको छु म त्यसमा एकदम खुसी छु। Thank you so much.
र यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। पुष्पलजी टाइम दिनुभयो, thank you so much. तपाईँसँग कुराकानी गर्ने भनेको लगभग निकै महिना भइसकेको थियो, आज टाइम जुर्यो।
है
शिवरात्रिको दिन कुरा गर्ने र भन्ने पनि एकचोटि भएको त्यो कुरा फाइनली हामीले कुराकानी गऱ्यौँ।
शिवरात्रिको दिन
Thank you very much.
thank you so much तपाईँलाई पनि।
जान्छौँ हामी, बाई, टेक केयर, नमस्ते।
बाई।